विगत लामो समयदेखि विद्यालय शिक्षा ऐन, उच्च शिक्षा ऐन एवं प्राविधिक शिक्षा ऐन आउन नसकेको अवस्थामा भाद्र 23 र 24 गते भएको आन्दोलनपछि नेपालको शिक्षा क्षेत्र थप अस्थिर र अप्ठ्यारोमा परेको छ। शिक्षालयहरूको तोडफोड, आगजनी र आक्रमणको शिकार बन्नाले शिक्षा क्षेत्र चपेटामा परेको छ। विद्यालय शिक्षामा लगभग 100% विद्यार्थीलाई नेपालमै गुणस्तरीय शिक्षा दिन सफल भइरहेको सन्दर्भलाई निहाल्ने हो भने निजी शैक्षिक संस्थाहरूको योगदान उच्च छ। विगतमा भारतका विभिन्न सहर तथा Europe, America, Australia, Japan, South Korea लगायत विकसित देशहरूमा का विद्यालय शिक्षा पढ्न जाने परम्परा निजी शैक्षिक संस्थाले लगभग शून्यमा झारेको छ। यसका साथै निजी शैक्षिक संस्थाहरूले विगतदेखि नै 10% छात्रवृत्ति दिँदै आएको विषय कसैबाट लुकेको छैन। उच्च शिक्षाका सन्दर्भमा दृष्टि पुर्याउँदा राजनीतिक अस्थिरता, विश्वविद्यालयको महिनौ तालाबन्दी, समय सापेक्ष पाठ्यक्रमको अभाव, परीक्षा प्रणाली र नतिजा प्रकाशनमा ढिलाइ, विश्वविद्यालयमा चरम राजनीतिकरण, सामाजिक देखासेखी तथा उद्योग र शैक्षिक पक्षलाई जोड्न नसक्दा ठूलो सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षाका लागि नाममा बाहिरिनु मूल रूपमा राज्य दोषी छ। नेपाललाई शिक्षाको गन्तव्य बनाउनु पर्ने अवस्थामा ठूलो सङ्ख्यामा उच्च शिक्षाका लागि विद्यार्थीहरू विदेशिनु चिन्ताको विषय हो। ठूलो लगानी, ठूलो पूर्वाधार, दक्ष शैक्षिक जनशक्ति भएको अवस्थामा उच्च शिक्षालाई थप व्यवस्थित गर्दै विद्यार्थीहरूलाई नेपालमै उच्च शिक्षाको लागि रोक्न सरकार, शिक्षा मन्त्रालय, विश्वविद्यालय र कलेजहरू थप जिम्मेवार भएर लाग्नु जरुरी छ। नेपालको सिङ्गो शिक्षा क्षेत्रलाई नयाँ ढङ्गबाट अगाडि बढाउन दत्तचित्त हिसानको यो कार्य समिति हाम्रा अग्रज एवं विद्वानहरूको सुझाव, सल्लाह र मार्गदर्शन अनुसार अगाडि बढ्न खोजिरहेको वर्तमान सन्दर्भमा मुलुक निर्वाचनको माहौलमा छ। फेरि पनि मुलुकको विकास र समृद्धि राजनीतिक नेतृत्वको सोच, योजना र कार्यक्रम अनुसार हुने भएकोले सम्पूर्ण राजनीतिक दलहरूले चुनावी घोषणापत्र एवं प्रतिबद्धता पत्रमा देशको शिक्षालाई केन्द्रबिन्दुमा राख्न जरुरी छ। गुणस्तरीय, रोजगारमूलक र जीवन उपयोगी शिक्षा देशमै सम्भव छ। त्यसका लागि राजनीतिक सिराबाट नेतृत्वले घोषणापत्रमा राखेर मात्र होइन, कार्यान्वयनको तहमा रहेर नेपालको शिक्षालाई नयाँ सिराबाट अगाडि बढाउन सरकारहरूको साथ सहयोग अगाडि बढ्नुपर्ने समयको माग हो।